हेलो हेलो हेलो, सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो युट्युब च्यानलमा आउनुहुनेलाई म स्वागत भन्न चाहन्छु। जतिजनाले मेरो युट्युब च्यानल हेर्नुहुन्छ, कृपया लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। प्राकृतिकको सुन्दरताले भरिएको यो मेरो चुम्नुब्री गाउँपालिका अथाह प्राकृतिक सुन्दरता र प्राकृतिक स्रोत सम्पत्ति अनि विश्वमा चिनिएका मनासलु हिमाल, विश्वको आठौँ र नेपालको सातौँ हिमाल मनासलु हिमाल भएको यो चुम्नुब्री गाउँपालिकालाई हार्दिक स्वागत भन्न चाहन्छु। तपाईँले देख्नुहुन्छ सुन्दरताले भरिएको मेरो गाउँ यो चुम्नुब्री पूर्ण रूपमा डाँडा काँडा, खोला, झरना, पहाडले भरिएको छ। यहाँ बस्ने चुम्नुब्रीवासीहरू सर्वप्रथम चुम्बा जाति, नुब्री जाति, गुरुङ र अल्पसङ्ख्यामा रहेका घले अनि छेत्री र दलित जातिहरू पनि यस क्षेत्रमा बसोबास गरिन्छ। यहाँको जीवनस्तर कष्टकर छ। उकालो ओह्रालो भन्ज्याङ गरेर घाँस दाउरा अनि जीवनयापन गर्नुपर्ने यहाँको बाध्यता छ। देख्दा प्राकृतिकको सुन्दरता जति मनोरम छ, दृश्यहरू जति हेरे पनि हेरौँ हेरौँ लाग्छ। यस्तो सुन्दरताले भरिएको भए पनि यहाँको जीवन स्तर भने कष्टकर जीवन बिताइरहेको हुन्छ यहाँको मान्छेहरूले। राज्य सत्ता र सरकारबाट दूर दराजमा रहेका यो चुम्नुब्री गाउँपालिकाको यो मैले देखाइरहेको ठाउँ सिर्दिवास वार्ड नम्बर 3 हो। यहाँ झरना, खोला, पाखा, वन जङ्गल अथाह मात्रामा प्राकृतिक स्रोतका धनी भएका यो गाउँ, यो ठाउँ हो। घुम्न आउने पर्यटकहरूलाई यहाँ आउँदा छुट्टै खुसी, छुट्टै आनन्द हुन्छ, ताकि यहाँको वन जङ्गल, पहाड यस्तै यस्तै प्राकृतिक सुन्दरता भएको कारणले यहाँबाट देखिने हिमालहरू, यहाँबाट देखिने झरना, खोलाहरू र चराचुरुङ्गीको चिरबिर चिरबिर आवाजहरू सुन्दा साँच्चै नै मन आनन्द लाग्छ। स्वर्गको टुक्रा जस्तो लाग्छ यो चुम्नुब्री। मैले त एक छेउबाट मात्रै देखाइरहेको छु, तर घुमेर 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 घुम्न साध्य नभएको ठाउँ, जति हेरे पनि हेरौँ हेरौँ लाग्ने यस्ता ठाउँहरू यो चुम्नुब्री गाउँपालिकाभित्र रहेको छ। हजुरहरूलाई मौका मिलेसम्म मैले मेरो युट्युब च्यानलबाट हरेक दिन हरेक समय म यसरी नै तपाईँलाई देखाउने नै छु। कृपया गरेर मेरो भिडियो हेर्नलाई नभुल्नुहोला।